भनिन्छ कुनै पनि विपत्ति बाजा बजाएर आउँदैन। 10 भदौ 2083 रसुवामा आएको बाढी बाजा बजाएरै त आएको थिएन, तर तिब्बतमा हिम पहिरो झरेकाले नदी थुनिएर ताल बनेको र त्यो ताल फुट्दा नेपालमा ठूलो बाढी आएको प्रारम्भिक जानकारी छ। त्यसअघि त्यहाँ भूकम्प समेत गएको थियो। बाढीले रसुवागढी, टिमुरे, बेत्रावतीदेखि त्रिशुली बजारसम्म मात्र होइन, गल्छी, आदमघाटदेखि नारायणगढ र सुस्तासम्मै असर पारेको छ। एक हिसाबले भनौँ न, चीनमा आएको बाढीले तीन देशलाई प्रभाव पारेको छ। तिब्बतको बाढी भोटेकोशी, त्रिशुली हुँदै नारायणी र गण्डकसम्म पुग्दा यसले तीनवटै देशलाई प्रभावित पारेको देखिन्छ। नारायणी भारतमा पुगेपछि गण्डकको नामले चिनिन्छ। यो ठूलो विपत्ति एक्कासी कसरी आयो? उद्धार र राहतमा कति चुनौती छ? यो प्राकृतिक विपत्तिबाट ठूलो जनधनको क्षतिबाट जोगाउन सक्ने कुनै उपाय पनि थियो वा यो अप्रत्याशित थियो? आउनुहोस् अनफोल्डेडमा यसबारे कुरा गरौँ। 10 भदौको बिहान 9 बजेतिर तिब्बततिरबाट ठूलो पानी रसुवागढी र टिमुरे क्षेत्रमा आउँछ। पानीसँगै भोटेकोशी र त्रिशुलीमा ठूलो बाढी आउँछ। विनाशकारी बाढीले क्षणभरमै रसुवागढी नाका, टिमुरे बजारको रूपरङ नै अर्कै बनाइदिन्छ। बाढीले रसुवा मात्रै होइन, जताजता त्रिशुली बग्छ त्यता त्यता ठूलो क्षति पुर्याएको छ। नुवाकोट, धादिङ र चितवनमा बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। यो बाढीले 1 असार 2078मा सिन्धुपाल्चोकको मेलम्ची बाढीलाई सम्झाइदिएको छ। यो रसुवाको टिमुरे बजार हो, जहाँ भन्सार कार्यालय छ। कति मनोमोहक देखिन्छ नि यो फोटोमा। तर 10 भदौपछि टिमुरेको अवस्था यस्तो छ। बाढीले बजारै सखा पारिदिएको छ। त्यस्तै अलि तल आएपछि स्याफ्रुबेसी बजार पनि कति रमाइलो र आकर्षक थियो। अब यसको हालत यस्तो काली लाग्दो भएको छ। देवीघाटको अवस्था त्यस्तै छ। त्रिशुली बजारलाई त्रिशुलीको बाढीले निले जस्तै बनाइदिएको छ। यो पुल बगाएको दृश्य हेर्नुहोस् त, कति भयावह छ।
ल त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सुलास यता यता आऊ, यता आऊ।
यो बाढी हो कि आँधी हो भन्ने ठम्म्याउने हम्मे जस्तो लाग्छ यो भिडियो हेर्दा। बेत्रावती, गल्छी, आदमघाट जस्ता बजार पनि बाढीबाट बच्न सकेन। धादिङ सदरमुकामलाई पृथ्वी राजमार्गसँग जोड्ने पुल नै बगाइदिएको छ बाढीले। यो सँगै थुप्रै पुल बाढीले बगाएको छ। हाइड्रो पावर, प्रहरी चौकी बाढीबाट बच्न सकेनन्। स्कुल खुल्ने तयारीमा थिए, विद्यार्थीहरू धमाधम स्कुल पुग्दै थिए। ती कति बेपत्ता भए सूचना आइसकेको छैन। जनै पूर्णिमामा गोसाइकुण्डमा मेला लाग्छ। मेला भर्न जानेहरू पनि थुप्रै सङ्ख्यामा यात्रारत अवस्थामा थिए। बाढीको प्रभाव नारायणगढ र सुस्तासम्म पुगेको छ। तनहुँ, गोर्खा लगायत जिल्लामा पनि बाढीले क्षति पुर्याएको छ। शवहरू भेटिरहेका छन्, उद्धार कार्य भइरहेको छ। प्रारम्भिक रिपोर्टले जनधनको ठूलो क्षति भएको अनुमान गर्न सकिन्छ। निकट विगतमै नेपालीले बाढीका धेरैवटा वितण्डा भोगिसकेका छन्। 2050 साल साउनमा अविरल वर्षाका कारण कुलेखानी, बागमती र मकवानपुर क्षेत्रमा विनाशकारी बाढी आएको थियो। त्यसक्रममा 1300 जनाभन्दा बढी मानिसले ज्यान गुमाएका थिए। त्यसपछि 2065 सालमा कोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा सुनसरी जिल्लाको पश्चिम र दक्षिणी भाग तथा भारतको बिहारमा ठूलो डुबान भएको थियो। त्यसबेला नेपालतर्फ मात्रै 60,000 भन्दा बढी मानिस विस्थापित भएका थिए। भारतमा लाखौंको सङ्ख्यामा विस्थापित भए। बाढीले सडक बगाउँदा कोशी ब्यारेजको पुलसँग पूर्वी नेपालको सवारी सम्पर्क नै विच्छेद भएको थियो। त्यसका लागि चतरास्थित सुनसरी र उदयपुरको सीमामा कोशी नदीमाथि पुल बनाएर सवारी आवागमन सुचारू गरिएको थियो। चतराको पुल अहिले मदन भण्डारी राजमार्ग अन्तर्गत पर्छ। तराईमा वर्षायाममा हरेक वर्ष जस्तै आउने बाढीले एक खालको वितण्डा नै मचाइरहेको हुन्छ। 2 वर्ष अघि अर्थात् 2081 असोजमा आएको विनाशकारी बाढीले काठमाडौँ उपत्यका र बीपी राजमार्गमा वितण्डा मचाएको थियो। दसैँको एक साता अघि असोज 11 र 12 मा भएको अत्याधिक वर्षाका कारण काठमाडौँको बागमती नदीसहितका अन्य खोला, काभ्रेको रोसी खोलामा भीषण बाढी आउँदा 220 जनाभन्दा बढी मानिसले ज्यान गुमाएका थिए। रोसीको बाढीले बीपी राजमार्गको केही खण्ड नै बगाएको थियो। अहिलेसम्म पनि त्यो सडक खण्ड निर्माण भइसकेको छैन। यी बाढीका वितण्ड हाम्रो मानसपटलमा ताजै भइरहँदा अर्को विपत्ति आइलागेको छ, रसुवा बाढीको। यसले पुर्याएको भौतिक, सामाजिक र मनोवैज्ञानिक क्षतिको तुलना नै नहुने खालको देखिँदैछ। तिब्बतमा हिमपहिरोले नदी थुनिँदा ताल बनेको चीनले सूचना दिएको थियो। त्यो ताल पुरै नखुलेकाले जोखिम कायमै रहेको पनि चीनले सचेत गराएको छ। पहिलो कुरा उद्धार र राहत, त्यसपछि क्षतिको विवरण भएकाले यो भिडियोमा कसरी यस्तो विपत्ति आयो भन्ने कुरातर्फ धेरै नलागौँ। तर यसले एउटा सन्देश जबरजस्त दिएको छ, विपत्तिको पूर्व तयारी चाहिँ गर्नुपर्छ। बाढी यस्तो प्रकोप हो, जलवायु परिवर्तनको असर तीव्र रूपमा परिरहेको अहिलेको अवस्थामा कति बेला ठूलो विनाश निम्त्याउँछ भन्ने थाहा पाउनै गाह्रो हुन्छ। हिमालमा हिउँ सुक्दै गएको छ।
कम गर्मी हुने ठाउँहरूमा गर्मीको ग्राफले नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। हिम पहिरो मात्रै होइन, सुक्खा पहिरो पनि त्यत्तिकै खसिरहेका छन्। यी सबै कुराले अन्तत रसुवा बाढी जस्ता प्रकोप निम्ताइरहेका छन्। अहिले उद्धार र राहततिर लाग्ने बेला हो। सबैजना सुरक्षित रहेर आफ्नो ठाउँबाट सके उद्धारमा, नसके पनि राहतको कार्यमा सहभागी बन्नुपर्नेछ। रसुवा बाढीको वितण्डा देख्दा तपाईँको मनमा के कुरा आयो? यस्ता बाढीबाट नागरिकलाई जोगाउन सरकारले के गर्नुपर्छ? कमेन्टमा लेख्नुहोला।